बागलुङको तराखोलामा जन्मिए पनि एक जनाले घरायसी काम गर्न भनेर सानैमा भरतपुरको गौरीगञ्ज ल्याए। धेरै वर्ष भरतपुरमै काम गरेर बिताएपछि बागलुङ म्याग्दी कास्की हुँदै जिन्दगीको टुङ्गो खोज्ने क्रममा चितवनको माडी आइपुगेको हो। यहाँ आएपछि पनि कहिले कुन कुनो कहिले कुन कुनो गर्दा गर्दै अहिले परुई खोलाको बगर छेउमा छाप्रो बनाएर श्रीमती र कान्छो छोरासँगै बसेको छु। अरू लेखपढ गर्न चितवन झर्ने बेला आफू काम गर्न आएकोले मैले जस्तो दुःख कसैले पाएको छैन होला। पुराना दिन सम्झिएर पछुताएर मात्र नहुने ठानेर जस्ताको छानो हालेर खर र काठले बारेर घर बनाएको छु। मेरा लागि यही सुनको दरबार जस्तो छ। अहिले पक्की घर बनाउने लहर चले पनि पैसा नभएपछि के लाउँछ र? खोलाबाट ढुङ्गा ल्याएर माटोको गाह्रो जडान गरेर लिपपोत गरेर चिटिक्क परेको घरमा बस्ने चाहना पनि चाहनामै सीमित भो। मेरो जन्म 2019 साल हो। गौरीगञ्ज आउँदा 5-6 वर्षको थिएँ होला। त्यहाँ लगभग 16 वर्ष जति कमैया बसेर फेरि बागलुङ गएँ। बागलुङ पुगेपछि पो बुबा आमा बितिसकेको थाहा पाएँ। एक मात्र दिदी पनि बिहे गरेर म्याग्दी पुगेकी रहेछिन्। दिदीलाई भेट्न पुगेका बेला उहाँले नै मेरो बिहे पनि गराइदिनु भयो। नागरिकता टोली आएको मौका छोपेर पहाडबाटै नागरिकता बनाएँ। केही वर्ष निमेक गरेर म्याग्दीमै गुजारा गरे। त्यहाँबाट पोखरा गगनगैडा आएर दाउरा बेच्दै गुजारा गरियो। त्यसले केही उपत्ति नलागेपछि भरतपुर आए। भरतपुरमा अलमल्ल परेर माडीको बादरझुलामा जग्गा खुलेको छ भन्ने कुरा सुनेर त्यो बस्ती निकुञ्जभित्र परेको भनेर 2058 सालको सङ्कटकालमा सरकारले हात्ती लगाएर हटाएपछि भौतारिँदै माडीकै गणेशकुञ्जमा अर्काको जग्गा अधिया गरेर बसियो। त्यही समय नगरपालिकाले परुई खोला क्षेत्रमा कुसुमखोला लगायत ठाउँका भूमिविहीन आश्रय दिन लागेको सुनेपछि मैले हारगुहार गरेपछि 6 वर्षअघि अहिलेको वासस्थान मिलेको हो। आफू बास खोज्न भौतारिरहेका बेला बादरझुलामै मलाई छाडेर श्रीमती अर्कैसित गइन्। उनीबाट दुई छोरी जन्मिएका थिए। छिमेकीको कर गरेपछि दोस्रो बिहे गरेपछि 3 छोरी र 2 छोरा जन्मिए। एउटी छोरी 9 कक्षा पढ्दा पढ्दै मुटुसम्बन्धी समस्याले बितिन्। खर्च गर्न हैसियत हुन्थ्यो भने छोरीलाई बचाउन सकिन्थ्यो कि भन्ने लाग्छ। छोरी बितेको 10-12 वर्ष भए पनि खर्च अभावले पिरल्न छाडेको छैन। बिहे गरेर अलग्गै बस्न थालेको जेठो छोराबाट 2 नाति छन्। कान्छोको बिहे भएको छैन। 10 कट्ठा जमिन अधिया कमाएको आधा धान जग्गाधनीलाई बुझाउनु पर्दछ। आफूसित पैसा नहुने भएकोले मल किनेर हाल्न सक्दिन। यसपटक श्रीमतीले माउ बाख्रा र 2वटा साना पाठा 10,000 रुपैयाँमा बिक्री गरिन्। त्यसले कुखुराको सुली मल किनेर खेतमा हाल्दा 22 मुरी धान फल्यो। कान्छो छोरोले गाडी ग्यारेजमा काम गरे पनि उसको आम्दानी उसैलाई पुग्दैन। धान पराल बेचेर नुनतेलको खर्च जोहो गर्छु। कहिलेकाहीँ निमेक मजदुरीमा पनि जान्छौँ, तर शरीरले साथ दिन छाडेको छ। दुःख त पहिला कति गरियो गरियो। गोरु छैन, ट्र्याक्टरले खेत जोत्दा पैसा धेरै लाग्छ। 3 ठाउँमा गरी 3 वर्षमा 12,000 जति ऋण छ। धान रोप्ने बेलामा मल किन्न खोरा रित्याएर बाख्रा बेच्नु परेकोले यो ऋण कसरी तिर्ने होला भन्ने पिर लाग्छ। अहिले श्रीमतीले अधियामा 2वटा बाख्रा ल्याएर खोरमा राखेकी छन्। एक हल गोरु पाल्न सकेको भए ट्र्याक्टरलाई दिने खर्च जोगिन्थ्यो कि भन्ने लाग्छ। तर गोरु किन्न पनि पैसा चाहियो, वस्तुलाई स्याहार चाहियो र मुख्य कुरो जोत्ने मान्छे चाहियो। मैले त सकुला नसकुला, छोरो पनि घरतिर बस्दैन। कहिलेकाहीँ त ढुक्कले निन्द्रा लाग्ने, घरमा बस्न नै नपाइने, मरिने भइयो जस्तो लाग्छ। मिठो मसिनो खानेकुरा किन्न पैसा हुँदैन। चाडपर्वमा सबै भेट भएका बेला मिठो मसिनो खाने गरेका छौँ।